नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशरबहादुर भण्डारी। उहाँ अवकाश प्राप्त जनरल हुनुहुन्छ, नेपाली सेनाका सुरक्षाविद। समग्रमा आज म उहाँसँग दुई विषयलाई केन्द्रमा राखेर कुरा गर्नेछु। नम्बर 1, आन्तरिक गृह सुरक्षा। काहीँ न काहीँ हाम्रो नेपाल अझै पनि द्वन्द्वबाट पर छैन, अर्थात् द्वन्द्वकै अवस्थामा छ, तर हाम्रो आन्तरिक जो गृह सुरक्षा संयन्त्र छ त्यसलाई हाम्रो राजनीतिक नेतृत्व पंक्तिले कुनै न कुनै रूपमा हस्तक्षेप गरेर त्यो चेन अफ कमान्ड तोड्ने र मनोबल गिराउने काम गरेको छ। तसर्थ गृह सुरक्षा नियन्त्रणका लागि पनि सुरक्षा नेतृत्व क्रमशः कमजोर हुँदै गएको छ, मनोबल गिरेको छ, अर्थात् भत्ताभुङ्ग पार्ने प्रयत्न भएको छ। जानी या नजानी नियतवश भन्ने एक खाले यस्तो भन्छन्, अर्का खाले इनोसेन्टली अर्थात् अनोइङली नै यो काम भइरहेको छ, तृष्णा, राजनीतिक तृष्णाले यस्तो काम भएको छ भन्ने यस्तो पनि बताइन्छ। त्यस्तै संसारमा अहिले विभिन्न शक्ति सम्पन्न देशहरू र छिमेकी देशमै पनि कुनै न कुनै रूपले वारको अवस्थातर्फ जान्छ कि क्या हो भन्ने यस्तो त्रास कता कता व्यक्त हुन थालेको छ। एउटा सुरक्षाविद, अवकाश प्राप्त जनरल नेपाली सेनाका र अनुभवी व्यक्ति, लेख पढमा पनि धेरै समय व्यतीत गर्ने त्यस्तो व्यक्तिसँग आज म समग्रमा यो दुई विषयलाई नेपाल राष्ट्र र नेपालको राजनीतिक नेतृत्व, सुरक्षा संयन्त्रका नेतृत्व पंक्तिले कसरी हेर्नुपर्छ र बुद्धिजीवीले कस्तो धारणा बनाउनुपर्छ, अलिकति विश्लेषणात्मक अनि केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म प्रारम्भ आन्तरिक गृह सुरक्षाबाट प्रारम्भ गरेँ है। हाम्रो सुरक्षा संयन्त्र गृह सुरक्षाका सवाल हुन त सेना पनि प्रयोग हुन्छ, तर नेपाल प्रहरी सशस्त्र आर्म फोर्स भन्छ होइन, आर्म प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, आन्तरिक गृह सुरक्षाका लागि यसको अहम भूमिका छ। यो हिजोका दिनमा असाध्यै सबल र यसले अहम भूमिका पनि निर्वाह गरेको, तर पछिल्लो भन्दा फेरि परिवर्तनको कुरा, परिवर्तनप्रति कता कता वितृष्णा व्यक्त गर्न खोज्या हो कि भन्ने पनि अर्थ लाग्ला, त्यस्तो म गर्दिनँ। पछिल्लो परिवर्तनसँगै राजनीतिक परिवर्तन भने त्योसँगै हस्तक्षेप बढ्दै बढ्दै गएको र त्यो संयन्त्रको चेन अफ कमान्डलाई समाप्त पारेर आफ्नो निहित तृष्णा पुरा गर्ने राजनीतिक नेतृत्वले भत्ताभुङ्ग पार्ने प्रयास गरिरहेछ। त्यसले हाम्रो देशभित्र हुन सक्ने सम्भावित विध्वंसात्मक र विद्रोहात्मक गतिविधिलाई नियन्त्रण गर्न काहीँ न काहीँ अप्ठ्यारो अवस्था सिर्जना गर्दैछ र गृह सुरक्षामा पनि खतरा छ है भन्ने कतिपयको यस्तो विश्लेषण रहेछ। यो सवालमा तपाईँको विश्लेषण सुनौ न, त्यसपछि म रक्षा लगायत अरू विषय त छँदैछ, मैले प्रारम्भ चाहिँ यहीँबाट गरेँ, कृपया।
ठिक छ। वास्तवमा यो विश्लेषण होइन, अब यो विश्लेषण चाहिँ यथार्थमा परिवर्तन भइसक्यो कि हिजोसम्म विश्लेषण विश्लेषण भन्थ्यो, अब यो विश्लेषणलाई यथार्थमा चाहिँ नि रूपान्तरित भइसकेको हुँदाखेरि यसको लागि अब पनि हामी गम्भीर नहुने र यसलाई चाहिँ सही ढङ्गबाट सम्बोधन नगर्ने हो भने चाँडै नै हामी चाहिँ ठुलो डिजास्टरमा चाहिँ नि पुग्ने नै छौँ।
यो किन गरे यो राजनीतिक नेतृत्व अथवा जसले यो मुलुक हाँकेको दाबी गरिरहेछ नि, कतिपयले हाँकेका हुन् कि होइनन् भन्ने प्रश्न पनि गरिन्छ, त किन गरे यो?
फेरि यो अति नै भनौँ न राजनीतिक स्वार्थ अनि राजनीतिक स्वार्थको कारणबाट कतिपय चिज चाहिँ नि अरूहरूको अब एजेन्डा नै मिट गर्नुपर्ने, त्यसको लागि गर्दाखेरि राजनीति छिमेकीहरूको त्यो चाहिँ नि त्यो उनीहरूको चाहिँ इन्ट्रेस्ट मिट अथवा उनीहरूको चाहिँ नि चलखेलमा चाहिँ नि हाम्रो राजनीति नेतृत्व नै चलखेलमा पर्न भएको छ र उहाँहरू निहित स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई चाहिँ नि कम्प्रोमाइज गर्दै हुनुहुन्छ।
अरूहरूको भनेको त्यो आन्तरिक बाह्य
अब यो चाहिँ लुकेको पनि छैन, यो छताछुल्ल सबैले लेख्या, सबैले बोल्या, सबैले विश्लेषण गरे विषय भइसक्यो। अब पनि उहाँहरूलाई यसमा सचेतना नआउने हो भने अब यसको चाहिँ नि अर्को विकल्प चिजहरूको बारेमा अब सोच्नुपर्ने बेला भयो। म भन्छु हामी जस्तो मान्छेले पनि अब सिफारिस गर्ने बेला भयो।
त्यो सचेतना भने कसरी उनीहरूको आफ्नै विवेकमा उनीहरू आफ्नै फेरिने कि अथवा उनीहरू बाध्यात्मक ढङ्गले यस्तो अवस्थामा प्रवेश गरेका हुन् कि, अनि कसरी त्यो सचेतना आउन सक्छ?
होइन, उहाँहरूमा सचेतना आउँदैन, उहाँहरूमा सचेतना आउँदैन।
या
उहाँले चाहिँ के गर्नु पर्ने, यो चिजलाई अब आत्मसात गर्न सक्नु भएन भनेदेखि अब उहाँहरूको स्वार्थमै स्वार्थ लिप्सामै उहाँहरू बस्ने र चाहिँ जस्तो नेपाल प्रहरी अब कति गहन कडी भएको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग र इभन सशस्त्र प्रहरी, उहाँले यतिसम्म हस्तक्षेप गर्न थाल्नुभयो कि यसको अस्तित्व कम्प्रोमाइज गरिदिनु भयो कि कुनै पनि देशको चाहिँ नि अस्तित्व खतम पार्यो भने धर्म संस्कृति र भाषालाई चाहिँ तहस नहस पारेपछि त्यो देश तहस नहस हुन्छ, अस्तित्व कम्प्रोमाइज हुन्छ। त्यस्तै यो संस्थाहरूमा यिनीहरूको आधारभूत संस्कृति, आधारभूत चाहिँ कल्चर भन्छ नि, त्यो चिज नै मास्थ्यो कि त्यो मासेपछि यो संस्थाहरू नै अब मासिने अवस्था पुगिसक्यो अथवा संस्था रहला संस्थाले काम गर्न नसक्ने अवस्था पुर्याइदिइसक्यो। अब यो अब नरोक्ने हो भनेदेखि राजनीतिहरूले आफ्नो निज स्वार्थको लागि चाहिँ नि यसलाई प्रयोग गरेर दुरुपयोग गरेर भन्छु, प्रयोग त के भन्नु, दुरुपयोग गरेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्न खोज्नुहुन्छ भने उहाँले ठुलो राष्ट्रको चाहिँ नि इन्ट्रेस्टमा चाहिँ नि कम्प्रोमाइज गर्दै हुनुहुन्छ र चाहिँ नि यो अर्को हिसाब भने नि उहाँले ठुलो राष्ट्रघात गर्दै हुनुहुन्छ। यो बहुत गल्ती कुरा हो, यसलाई नियन्त्रण गर्नुपर्छ, आवश्यक हो भने केही तरिका निकाल्न पर्ने हुन्छ।
त राजनीतिक नेतृत्व बारम्बार के दाबी गर्छ भने हामीलाई जनताले पत्याएको, विश्वास दिएको छ, किनभने जनताको मतबाट हामी यो ठाउँमा स्थापित भएका छौँ। अनि त्यो जनतालाई सम्बोधन कसरी गर्ने, जनताले हामीलाई पत्याउनुको अर्थ त्यो हामीसँग त्यस्तो तागत छ, त्यसकारणले सम्पूर्ण राज्यका संयन्त्र र साधन र स्रोतलाई उपयोग, तपाईँले दुरुपयोग भन्नुभयो, सदुपयोग, उपयोग, दुरुपयोग जे जे भनौँ, त्यो अधिकार हामीलाई प्राप्त भएका हुनाले पनि यसका बारेमा सालाखाला अरूले प्रश्न उठाउने त्यति अधिकार राख्दैन भन्ने त्यो दाबी राजनीतिक नेतृत्वको, किनभने जनताबाट निर्वाचित हामी प्रतिनिधि हौँ, जनताले पत्याएको प्रमाणित छ भनेर भन्छन् नि त।
अब राजनीतिमा त म धेरै प्रवेश गर्न चाहन्न, तर के भने राजनीति दादागिरी हो के हो। उहाँहरूलाई पत्या कसले पत्या छ र? पत्याउने आधार चाहिने वैधानिक तौरबाट पत्याएर आउन पर्यो। उहाँले कति वैधानिकता पुरा पूर्ति गरेर चाहिँ यो अवस्थामा आइपुग्नु भएको छ। उहाँको जुन प्रक्रिया संविधान अब उद्घोषण गर्ने कुरा कति वैधानिक प्रक्रियाहरू उहाँले पुरा गर्नुभयो त? जब हरेक पल पलमा वैधानिक प्रक्रिया पुरा नगर्ने र जबरजस्ती चाहिँ नि हामी चाहिँ नि वैधानिक एकदम मान्छे हौँ, हामीलाई चाहिँ जनताले चुन्या भनेर भनिदिने, अनि आधारभूत चाहिँ नि क्रमबद्ध किसिमको चाहिँ नि स्टेप नचालिकन पुग्ने हो भने जनताले पत्या भनेर उहाँहरूले भन्ने त हो नि। एकचोटि जनताले पत्या नपत्या त पत्या छ कि छैन भनेर रेफरेन्डम गर्नुहोस् त, उहाँहरू कहाँ पुग्नुहुन्छ? मैले भन्न खोजेको त्यसो होइन, उहाँहरू नै हो जनताको प्रतिनिधि, उहाँहरू पक्कै पनि हो, तर जनताले पत्या भनेर दादागिरी गरेर जनताकै माथि चाहिँ नि घिरिङ खेल्न त पाइएन कि। र यो किसिमको मुख्य कुरा जनता भन्दाखेरि चाहिँ के भने राष्ट्र भनेको जनता त हो। ल राष्ट्रको कुरा गरे, जनताको कुरा गरे, त्यहीको चिजलाई सम्बोधन नगर्ने भनेपछि र चाहिँ राज्य संयन्त्र भने जुन सुरक्षाको विषय संयन्त्रमा उहाँले यस्तो बिना हस्तक्षेप गर्ने हो भने उहाँले जनताको लागि गरे भएन नि त, राष्ट्रको लागि गरे भएन नि त।
त्यो सुरक्षा संयन्त्रको नेतृत्वको खास गरी भूमिका र समग्रमा त्यहाँ कुनै न कुनै रूपमा सिनियर त्यो निर्णायक हैसियत राख्ने मानिसहरूको भूमिका चाहिँ यस्तो अवस्थामा के रहने, जुन लथालिङ्ग अवस्थातर्फ प्रवेश गर्दैछ भन्ने रूपमा हामी प्रवेश गऱ्यौँ होइन, के भूमिका रहनुपर्छ उनीहरूको?
अब हेर्नुहोस्, अलिकति म यसलाई ब्लन्ट भनिदिन्छु। कुनै पनि चिजको अति गर्नु अतिसार नगर्नु भन्छ नि, कुनै पनि चिजको लिमिट पुग्छ। र हामी भन्छौँ कि सुरक्षा निकायले चाहिँ नि संविधानले दिएको म्यान्डेट, राष्ट्रिय हितका अहम हितका विषयमा चाहिँ हामीले कहिले कम्प्रोमाइज गर्दैनौँ। अब यतापट्टि सिभिलियन सुप्रिमेसी र चाहिँ डेमोक्रेटिक कन्ट्रोल आदि इत्यादि तफसिलका विषय सैद्धान्तिक छ, त्यो सिद्धान्तमा रह्यो, व्यवहारमा रहेन र त्यो मान्नु पनि पर्नेछ। तर अब जब चाहिँ कुनै चिज चाहिँ सीमा नाग्न खोज्यो भने नाग्नुभन्दा अगाडि त्यसलाई रोक्ने अथवा चाहिँ नियन्त्रण गर्नु पनि जरुरी हुन्छ। मैले भन्न खोजेको अब तहस नहसै परेपछि सम्हाल्ने भन्ने कुरा अलिकति गाह्रो हुन्छ। त्यो हुनुभन्दा अगाडि नै मैले के अब सुरक्षा निकाय भनेको आखिर यही हो कि गृह र रक्षाको दुईटा मुनतिर भए तापनि अन्तिम राज्यको जिम्मेवारी र जवाफदेहिता लिनु पऱ्यो भने एक भएर लिनुपर्ने अवस्था आउँछ। र अब एक भएर लिनुपर्ने अवस्थामा साह्रै पुलिसलाई अथवा नेपाल प्रहरी यो भनौँ यो गृह अन्तर्गतकालाई साह्रै तहस साह्रै हस्तक्षेप, अब त्यहाँ बस्ने नेतृत्व पनि पछि कस्तो भनेदेखि यति अपर्चुनिस्ट हुन थाल्यो कि निरीह र आफ्नो फाइदाको लागि जे पनि गर्ने र निरीह पनि हुने।
अब त्यो अवस्थामा पुगेपछि त्यसलाई रोक्ने अवस्था आइसक्यो। रोक्ने भनेको मैले हेर्दाखेरि अलिकति अप्रिय लाग्न सक्ला। अब अलिकति डरो अलिकति हस्तक्षेप नभएर बसेको चाहिँ नेपाली सेना छ। अब नेपाली सेनाको नेतृत्वले सबै नेतृत्वसँग बसेर सरसल्लाह गरेर अब यसै गरी लग्ने हो त राष्ट्रलाई, हाम्रो दायित्व यति नै हो त कि राष्ट्रपति हाम्रो जिम्मेवारी छैन, हाम्रो दायित्व छैन, जब राष्ट्रिय हितै कम्प्रोमाइज हुन लाग्यो भने हामीले के गर्ने त भनेर उहाँले एउटा चाहिँ समन्वय गरिकन अब राजनीति नेतृत्वहरूलाई राम्रोसँग होइन सर यस्तो त होइन है, यसरी गर्न मिल्दैन, यो हुँदाखेरि खराब हुन्छ, राष्ट्रिय हितको विषयमा अब हामीले चाहिँ नि तपाईँले जे जे गर्नुहुन्छ त्यसलाई ठिक भनेर चाहिँ नि सिरोपर गर्नुभन्दा पनि तपाईँलाई सुझाव दिने बेला आयो कि चाहिँ भन्नुपर्छ कि जस्तो लाग्छ मलाई।
त्यो चारैवटा संयन्त्रका अगुवाहरू एक ठाउँमा उभिएर त्यो चाहिँ भन्ने हिम्मत गर्नु पर्यो,
चाहे उभिएर चाहिँ यो कुरा चाहिँ भन्ने कि राष्ट्रिय हितको लागि यो मान्छेको र चाहिँ राजनीतिक पार्टीको र कुनै नेतृत्वको चाहिँ हित गौण हो कि अर्थ छैन त्यसको। राष्ट्रिय हितमा चाहिँ उभिने बेला आइसकेको छ। त्यो कुनै कसैको हस्तक्षेप पनि होइन, नमानेको पनि होइन, तर सल्लाह दिनु पऱ्यो, सुझाव दिनु पऱ्यो, हुँदैन त भन्नु पऱ्यो, त्यो पनि दायित्व आउँछ नि सुरक्षा निकायकोमा। त्यसै सरकारको करबाट चाहिँ पालेर बसेर आफ्नो दायित्व हामी चाहिँ नि के सरकारले भनेको मात्रै मान्छु भनेर सल्लाह मात्रै ठोकेर बस्ने कुराहरू नि, सल्लाहको साथसाथै दायित्व पनि निर्वाह गर्नु पऱ्यो, भन्नु पऱ्यो उहाँहरूलाई, नमान्ने होइन मान्नु, तर उहाँलाई राम्रोसँग सुझाउनु पऱ्यो। यो हुँदैन त भनिदिनु पऱ्यो नि, पब्लिकमा भन्ने होइन नि त, रेडियोमा टेलिभिजनमा भन्ने होइन नि त, भेटेर भन्ने हो, तरिका छ नि, माध्यम समात्यो। अब यो गर्ने बेला आयो कि जस्तो लाग्छ मलाई।
शान्त ढङ्गले यो कुरालाई गर्नु।
होइन, गर्ने नै शान्त ढङ्गले हो नि।
अनि तपाईँ एउटा सुरक्षाविदको नजरमा नेपालको आन्तरिक गृह सुरक्षामा त्यो अलिक खतरा छ भने कुन कुन फ्याक्टरबाट खतरा छ र हाम्रो आन्तरिक गृह सुरक्षा संयन्त्रले के को तयारी गर्नुपर्छ, यो दुईटा विषय आन्तरिक थ्रेट चाहिँ कहाँ कहाँबाट छ जस्तो देखिन्छ यहाँको नजरमा?
अनि आन्तरिक थ्रेट अहिले प्रत्यक्ष देखेको आन्तरिक थ्रेट दुई तिनवटा छन्। अब यो चुनावहरू यदि भनेको नै हुन्छ, यो कुनै आन्तरिक थ्रेट होइन, यो यसले चाहिँ सबलीकरणै गर्ला राम्रोसँग चुनावहरू हुँदै गएपछि मान्छेले चाहिँ नि अब जिम्मेवार चाहिँ नि मान्छेहरू पाइन्छ, यसले राम्रै गर्छ। तर थ्रेट चाहिँ नि कहाँनिर देखिन थाल्यो भने एउटा चाहिँ आतङ्ककारी थ्रेट छ। आतङ्ककारी थ्रेटले गर्दाखेरि के हाम्रो तपाईँको सार्वभौम अधिकार सार्वभौम माथि नै चाहिँ यसले विदेशीले हस्तक्षेप गर्ने अवस्था आउँछ। मैले किन भनेको भने यदि नेपालको सुरक्षा संयन्त्रले कुनै पनि अवाञ्छनीय अथवा चाहिँ नि आतङ्ककारी क्रियाकलापका मान्छे यहाँ संरक्षणमा बस्छन् अथवा यहाँबाट केही काम गर्छ भनेदेखि हामीले त्यसलाई चाहिँ निस्तेज पार्न सक्ने अथवा त्यसलाई चाहिँ रोक्न सक्ने क्षमता हामीले राखेनौँ भनेदेखि र चाहिँ नि कुनै पनि सक्षम मुलुकको चाहिँ इन्ट्रेस्टमा असर पर्ने काम नेपालमा हुनुभयो भनेदेखि त्यो बेला उनीहरूले हस्तक्षेप गर्छन्
नेपालका कारण कुनै पनि देशलाई खतरा महसुस उसले गर्यो भने ऊ जानकारी बिनै हामी कहाँ प्रवेश गर्न सक्छ।
गर्छ। जस्तो ओसामा बिन लादेनलाई पाकिस्तान जस्तो बलियो देश हो नि, अमेरिकाले गएर चाहिँ त हस्तक्षेपै गरे नि नभनिकन इन्डियाले अब हाम्रो अहिले सहमतिमा यो सल्तनको कुराहरू कतिपय छिरेर पनि मान्छे समातेर लगिराखेकै छ नि, तर त्यसकै उग्र रूप पनि लिन सकिन्छ नि। त्यो त हाम्रो सार्वभौमिक अधिकारमा हस्तक्षेपै हो नि। अब हामी कुरा गर्ने अब सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता अनेक चाहिँ बोल्ने गर्न के नगर्ने हो भने किन बोल्नु पर्यो, किन लेख्नु पर्यो संविधानमा? त्यो संरक्षण सुरक्षा हामीले गर्नुपर्छ र त्यो गर्ने संयन्त्र चाहिँ हामीले नै विकास गर्ने हो, ताकि खास गरिकन छिमेकी दुईटा र परका शक्तिशालीहरूलाई के भनौँ, नेपालको सुरक्षा संयन्त्र यति बलियो छ कि यहाँ कुनै पनि अवाञ्छनीय तत्त्व छिर्दै छिर्दैन, भयो भने पनि हामी निस्तेज पार्न सक्छौँ भन्ने किसिमको क्षमता विकास गरेर उहाँलाई कन्भिन्स गर्नु पर्यो। तपाईँहरूको सुरक्षा इन्ट्रेस्टमा नेपालबाट कुनै पनि किसिमको आँच आउने छैन र यो क्षमता हामीसँग छ भनेर हामीले कन्भिन्स गर्न सक्यौँ भने हाम्रो सुरक्षा पनि संरक्षित हुन्छ। एउटा कुरा त्यो, त्यसलाई भन्छ हामी डेटरेन्स भन्छौँ अथवा प्रतिकारात्मक क्षमता। त्यो प्रतिकारात्मक क्षमता भन्ने पोटेन्ट फेरि के त साँच्चीकै चाहिँ नि त्यसले नतिजा दिने डेटरेन्स क्षमता, प्रतिकारात्मक क्षमता हामीले विकास गर्न सक्यौँ भनेदेखि त्यसले गरेपछि यो चिजहरू चाहिँ निस्तेज हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छ भने डेटरेन्स, यो कवच भन्छौँ कि प्रतिकारात्मक कवच। जब नेपालको सुरक्षाको दुईटा अहम भूमिका पाटा छन्, एउटा प्रतिकारात्मक कवच हामीले विकास गर्नै पर्छ, अर्को चाहिँ नि कूटनीतिक कवच हामीले विकास गर्नै पर्छ।
सँगैसँगै
सँगैसँगै यो दुईटा कवच हामीले विकास गर्न सक्यौँ भने नेपालको सुरक्षा पनि संरक्षण हुन्छ, नेपालको चाहिँ नि हरेक समस्या पनि हुन्छ र नेपाल विकासमा लाग्छ। अब यो गर्नको लागि राजनीतिक नेतृत्वमा एउटा चाहिँ नि इच्छा शक्ति हुनु पर्यो, उहाँले कुरा बुझिदिनु पर्यो, स्वार्थ लिप्सामा मात्र लाग्नु भएन। त्यसरी समर्थन गरेर उहाँहरू जहाँ पनि पुग्न सक्नुहुन्छ फेरि, तर तहस पारेर पुग्नुहुन्न कि धरातलै मास्नुहुन्छ भने कहाँ पुग्नुहुन्छ र?
अनि त्यो साधन स्रोत, दक्ष जनशक्ति, टेक्निकल्ली त्यो वेल इक्विप्ड हुने कुरा, यी पक्षहरू छन्।
हजुर हजुर हजुर
त्यो राजनीतिक नेतृत्वले निर्णय गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्व टापटिपे छ। अब यहाँ त 6 महिना, 7 महिना, 2 महिना, 1 महिना के हो अत्तो पत्तो छैन। अनि त्यो कसरी पुरा गर्ने बताउनुहोस् त। राजनीतिक नेतृत्वको तृष्णा मालदार मन्त्रालय अनि कहाँनिरबाट झर्छ? देखिएको तस्बिर यही हो नि, कटु सत्य बायस भनौँ नभनौँ भएकै त्यही छ।
होइन, संसारमा धेरै
अनि कसरी त्यो सम्भव छ बताउनुहोस् त।
सुन्नुहोस्, संसारमा यो कुरा के भने राष्ट्रको आयु अनि अब देशको चाहिने आयु भनेको धेरै लामो हुन्छ कि परिवर्तन त भइरहन्छन्, तर मान्छेको आयु भनेको क्षणिक हो कि 6 महिने मन्त्री र 3 महिने मन्त्रीको कुरा। तर यदि हाम्रो आज नभए भोलि, भोलि नभए पर्सि यस्तो किसिमको नेतृत्व आओस् र त्यहाँदेखि देश सञ्चालन गर्छु भनेर आयो भनेदेखि त उहाँ त सबै झ्यालखानै जाने हो नि त, विकल्पै छैन नि त। यो कुनै पनि अवाञ्छनीय क्रियाकलापमा बस्नु भएको नेतृत्व भन्ने जुन नाममा चाहिँ यदि गर्नु भएको छ भने उहाँहरूको एकदम चाहिँ राम्रो बसाइ भन्ने ठाउँ पनि झ्यालखानै हो। गल्ती गरेर संसारमा थुनिरहेको छ नि त, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैलाई थुन्छ नि त। भ्रष्टाचारमा लाग्ने मान्छेले त छोडेको छैन नि संसारमा। नेपाल पनि कुनै दिन क्षमतावान त होला नि त, त्यो गर्न सक्ला नि त। भने उहाँहरूको लागि चाहिँ सबैभन्दा आरामदायी ठाउँ भनेको झ्यालखानै हो, किन प्रमाणित त हुन्छ नि त। भनेपछि यस्ता चिजहरू दिन नआओस् मैले भन्न खोजेको। र यो चिज सचेत गराउने जिम्मा कसले, उहाँहरू खाने मात्रै गर्नुहुन्छ भनेदेखि एउटा चाहिँ नागरिक समाजको पनि ठुलो दायित्व छ। अब नागरिक सरकार उहाँहरूको झोले कार्यकर्ताले गरेको नागरिक समाज नागरिक समाज नभनौँ नभनौँ होइन, उहाँ झोलेहरूको नागरिक समाज नभनौँ, तर छन् नि।
नागरिक समाजै पार्टी समस्या हो नि।
अनि अर्को चाहिँ यहाँ चाहिँ नि अब कुनै पार्टी पनि आउला नि त, यो ठिक छ अहिले त सङ्गठित पार्टीले जित्ने आदि इत्यादि होला, तर विकल्प त एक अवस्थामा पुगेपछि आउँछ कि, र त्यो विकल्प ल्याउन प्रयास चाहिँ नि अनि क्रमशः आजको भोलि नहोला, तर त्यो चिज उहाँहरूले मातेर बस्ने हो भने हेर्नुहोस् न, युवा नेता युवा नेता भन्छन्, सबै आउनुभएको नेताहरू युवा थिएनन् सुरुमा।
मानिसको सोचाइ त्यहाँसम्म प्रवेश गर्न सक्छ क्रमशः क्रमशः
को नेता युवामा छैन कि उहाँले राजनीतिक करियर सुरु गर्दाखेरि युवा प्रधानमन्त्री हुनुभएको थियो, अहिले पनि बुढा हुँदा गया त के गरेर युवा हुँदाखेरि, अब बुढा हुँदा पनि गर्नु खोज्ने, यिनीहरूले गर्न सक्दैन भन्ने प्रमाणित भइसक्यो नि त। अब युवा के के नेतृत्वले लिनुपर्छ भन्नुहुन्छ, अब उहाँहरूले पनि अब आउँदाखेरि बिग्रिनु भयो भने फेरि यही रूपमा जाने हो भने राजनीति खराबै छ। त्यही कारण सचेतना अथवा उहाँहरूलाई चाहिँ नि यसो अवेरनेस गराइदिने, अब दबाब दिने कुरा आउँछ कुनै पब्लिकले, र यसमा चाहिँ अब सुरक्षा निकायको पनि भूमिका आउँछ। यसलाई अन्यथा लिनु चाहिँ हुँदैन है, किन दायित्व त निर्वाह गर्नु पऱ्यो नि। ट्याक्स मनी खाएर बस्ने हो भने त्यो हुल औँला पिट्ने र चाहिँ नि फ्री रासन खाएर बस्ने होइन नि त। अब भन्नु पऱ्यो नि त उहाँहरूलाई, होइन सर यस्तो हुँदैन त भन्नु पऱ्यो, स्ट्यान्ड पनि लिनु पऱ्यो नहुने चिजमा। हो, आदेशै मात्रै पालन गर्ने जुन एउटा एकहोरो घोकाइ छ नि, that is not enough
त्यसले आन्तरिक गृहको सुरक्षा हुन सक्दैन।
होइन
अब एउटा पार्ट तपाईँले त्यो अन्तर्राष्ट्रिय समुदायसँग काहीँ न काहीँ लिङ्केज जोडिएको त्यो थ्रेट, अनि अरू अरू थ्रेट
भने। ओके, अब अर्को चाहिँ नि मेजर थ्रेट देखेको, यो थ्रेट भने परिवर्तन भइरहन्छन्, तर मेजर थ्रेट अहिले देखेको आन्तरिक उसमा चाहिँ के देख्यो भने जोडिन्छ अन्तर्राष्ट्रिय इभेन्टसँग, र त्यसमध्ये पनि मैले दार्जिलिङसँग मात्रै जोड्न चाहन्छु। यो दोक्लाम सुक्लाम भन्ने चिज यो चाहिँ नि यो राजनीतिक रेटोरिक्सहरू हो, यसमा अलि दिनपछि सेलाउँछ, यो के पनि हुँदैन, यो बुद्धि विलास धेरै भइसक्यो यसमा, जति गर्दा पनि हुन्छ त्यो जाँदैन, यो एउटै ठाउँमा गएर कहीँ न कहीँ निकास निस्किन्छ।
लामो जाँदैन।
तर दार्जिलिङको केसले चाहिँ नि हामीलाई प्रत्यक्ष असर पार्छ कि अप्रत्यक्ष होइन, प्रत्यक्ष पार्छ। किन इन्डियाको जुन इन्ट्रेस्टले दार्जिलिङमा जुन अब गोर्खाल्यान्डको कुरामा चाहिँ उनीहरूले कति मान्छे मरिसके, अब अगाडि पनि सयौँ मान्छे मरिसकेका छन्,
अहिले लेटेस्ट 11 भन्दा बढी मरेको सुन्नमा
अब पहिला 100भन्दा बढी मरिसकेका छन् नि त। भनेपछि यो इन्स्टिट्युसनल मेमोरी भन्ने त हुन्छ कि, जब हाम्रो भारतले इन्स्टिट्युसनल मेमोरी कति डरसँग राख्छ भनेदेखि जङ्गबहादुरले सिपाही म्युटिनी दबायो कारण हाम्रो स्वतन्त्रता आन्दोलन 100 वर्ष पछाडि गयो भनेर भन्छ कि इन्डियाले। त्यो कुरा हामीसँग इख फेर्छ कि उसले बेला बेलामा। त्यही कारण अब दार्जिलिङमा पनि त इन्स्टिट्युसनल मेमोरी त छ होला नि त, हाम्रा चाहिँ सयौँ मान्छे पहिला मरे, कति वर्षदेखि आन्दोलन चलिरहेको छ कि यो चिजलाई यदि चाहिँ नि इन्डियाले दबाएरै जान चाह्यो भने यसको ब्याकफायर हुन्छ। हामी छिमेकी हौँ, एउटै भाषा बोल्छौँ, संस्कार एउटै छ, संस्कृति एउटै छ, सिक्किम त्यही छ, सिक्किमलाई नाकाबन्दी गरिराखेको छ। भने इन्डियाले अलिकति जोखिममूलक काम गरेका छ, यो काश्मीर होइन, यो त्यो जोखिम हामी कहाँ चाहिँ नि फल आउट इफेक्ट त परिहाल्छ। भागेर आउने पनि यही हो, अहिले रासन पानी खाने पनि नेपालमै आएर हो। भनेपछि नेपालले अरू केही नगऱ्यो भने मैले यहाँ के अब कूटनीतिक कवच भन्छ नि, त्यो नेपालले अहिले गल्ती ढङ्गबाट कूटनीतिक कवचलाई प्रयोग गर्यो भनेदेखि नेपालमा एउटा ठुलो खतरा के हुन्छ भने दार्जिलिङको विषयमा नेपालले समर्थन गरेर फ्याट्टै बोलिदिइहाल्यो भनेदेखि हाम्रो तराईमा प्रक्सी स्टेट भन्छ नि एउटा, त्यो खडा गरिदिएर इन्डियाले ठ्याक्कै कदम चाल्छ। उसलाई चाहिएको छ नि, तैँले दार्जिलिङका बोल्ने भनेपछि ठ्याक्कै तराईलाई उसले विखण्डनवादी अथवा चाहिँ एउटा छुट्टै चाहिँ जुन तराईले नेपालसँग मागेर जे सहमति हुन्छ त्यो गर्ने आफ्नो हाम्रो आन्तरिक कुरा भयो। तर बाहिरको स्पोन्सरमा चाहिँ प्रक्सी स्टेट बन्यो भनेदेखि नेपाललाई कुनै पनि बेला कुनै पनि दिन तपाईँले नाकाबन्दी गरिदिन सजिलै हुन्छ। र हामीले दार्जिलिङमा चाहिँ अलिकति हाम्रो डिप्लोमेसी चुक्यौँ भनेदेखि त्यो दिन यहाँ आउँदैछ, त्यो सबभन्दा ठुलो खतरा चाहिँ एउटा त्यो छ,
फुकी फुकी कदम चाल्नुपर्ने, त्यस्तो बडा गम्भीर हुनुपर्ने स्थिति छ भने
एकदम गम्भीर छ। फेरि हामीले मानवताको हिसाबमा हामीले समर्थन पनि गर्नुपर्छ। हामी त मान्छे हौँ नि त, जनता भनेपछि अथवा चाहिँ पब्लिक भनेपछि राष्ट्र भनेपछि राष्ट्रमा बस्ने मान्छे हौँ। अब संसारको कहाँको के के हुँदाखेरि त मान्छेले कता कता कुरा गर्छन्, हामी चाहिँ यहाँ अनेक मानवाधिकार भन्छौँ, अब अफ्रिकामा के भयो ठुल्ठुला स्वरले बोल्छौँ। अब यहाँ पनि मानवताको कुरामा त सहयोग पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, राजनीति हिसाबमा होइन, किनकि त्यो चिज त नगर्ने हो भने त मानव पनि त भइएन नि त। अब सिक्किम, दार्जिलिङ, नेपाल, अब भुटान त्यस्तै अप्ठ्यारो छ भने यो चिज अहिले एकदमै चाहिँ डेलिकेट भइराखेको छ। यो कसरी विकास हुन्छ अब हेर्ने बाँकी छ, लक्षण चाहिँ राम्रो देखिँदैन। त्यही कारण हामीको मान्छे चुक्ला कि भन्ने मलाई डर छ, जसले गर्दाखेरि हाम्रो आन्तरिक सुरक्षामा मेजर चाहिँ नि खतरा निस्किन सक्छ कि निस्केपछि त सकिहाल्यो फेरि, त्यो सम्भावना देख्छु मैले।
110 किलोमिटरभन्दा लगभग नेपालसँग जोडिएको त्यो मुभमेन्ट क्षेत्र त्यस्तो रहेछ, एकजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो। अब त्यहाँ काहीँ न काहीँ नेपाली भाषासँग सम्बन्धित विषय पनि छ, कतिपय मानिसले भावनात्मक हिसाबले जोडेर पनि हेर्छन्, ए बाबा मधेसको मुभमेन्टमा उताले बोल्यो, हाम्रो पक्ष किन मौन भन्ने पनि त्यो पनि कतिपयले त्यसो नि व्यक्त गर्दा रहे।
त्यो गल्ती गर्नु हुँदैन, भावनात्मक सम्बन्ध छ। प्रशान्त तामाङले इन्डियन आइडलमा जित्ने बेलामा नेपालका मान्छे पनि गरे यदि भोट हाल्यो कि जित्यो नि त्यसले त, त्यो त छ नि। किनकि तपाईँको श्रीलङ्कामा तामिललाई चाहिँ दबाउन खोज्दाखेरि तामिलनाडु त उल्टेकै हो नि, यो त रहन्छ कि, यो रहन्छ, रहनु पनि पर्छ। अब तपाईँको युगान्डामा भएको इन्डियनहरू, युगान्डाको नागरिकलाई इन्डियाले किन चासो लिनु पऱ्यो र? त्यो हुन्छ। तर अब हामीले चाहिँ जुन आवेगमा आएर होइन, भावनामा गएर होइन, अलिक दिमागले, मुटुले, दिलले होइन, दिमागले सोचेर यसमा चाहिँ अलिक संवेदनशील बेर गर्नुपर्छ। त्यही कारण यो कूटनीतिक कवचको खेल चाहिँ नि संरक्षण पनि गर्न सक्छ, त्यो कवचले संरक्षण र अर्थ पनि गर्न सक्छ। यसमा चाहिँ नि अलिक हामी चाहिँ उक्सिन चाहिँ अलिकति हुँदैन, सोचेर गर्नुपर्छ, नगरी पनि हुँदैन, किनकि यसबाट हामी उन्मुक्ति नै छैन हामीलाई।
यसदेखि बाहेक अरू पनि कुनै थ्रेट छ कि आन्तरिक गृह सुरक्षाको कुरा गर्दा? तपाईँले दुईटा विषयलाई फोकस गर्नुभयो, एउटा छिमेकी देशले आफूलाई असुरक्षित महसुस गर्यो भने कुनै पनि देशको आएर यहाँ प्रयोग हुन सक्छ, उपयोग हुन सक्छ, उनीहरू प्रवेश गर्न सक्छन्, यसबाट सचेत हुने। अर्को पार्ट भनेको यो छिमेकी देशको यो मुभमेन्टसँग जोडेर, हाम्रो नेपाली भाषीको मुभमेन्टसँग जोडेर अरू पनि कुनै थ्रेट छ कि?
होइन, अरू थ्रेट भनेको कसै हामी यति चाहिँ नि हाम्रो सुरक्षा व्यवस्था यति कमजोर बनाएका छौँ, संवेदनशील ठाउँका सुरक्षा व्यवस्था सुन्ने मान्छेले टिप पनि लिन सक्छ, हरेक ठाउँमा चाहिँ ठुल्ठुलो भङ छ कि। अब त्यो भङ नै हो नि, कसरी मिसक्रिएन्ट्स अथवा कुनै आतङ्कवादीमा कसैले पनि केही गर्न चाह्यो भने कहाँ कमजोरी छ त्यही बुझेर त्यही नै आक्रमण गर्ने हो नि त। र चाहिँ हाम्रा संवेदनशील ठाउँमा हामी ओपन बोर्डरको मात्रै कुरा गर्छौँ, ओपन बोर्डर मात्रै होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि त आकाशबाट आउने ओपन बोर्डरै हो नि। अब त्यहाँको संयन्त्रै सबै कमजोर भइदिएपछि त्यो ठाउँबाट त ठुल्ठुलो नकारात्मक कामहरू हुनसक्छ नि। अनि जताततै हाम्रो सुरक्षाको विषयमा हाम्रो सचेतना चाहिँ नि साह्रै साह्रै कमजोर छ। म तपाईँलाई एउटा अलि रमाइलो कुराहरू सुन्नु, सिंहदरबारको कुरा गरौँ न।
कृपया।
सिंहदरबारमा हामीले सबै थोक त्यहाँ राखिदिएपछि अब हुँदाखेरि हामी संसद भवन पनि त्यहाँ बनाउँदैछौँ क्यारे होइन, ढिलो चाँडो सबै थोक त्यहाँ राखेपछि केआर सिंहले पनि त सिंहदरबार कब्जा गरे हो नि, होइन र? गरे हो नि। भने सबै भित्र बसेपछि त चारवटा ढोका जसले कब्जा गर्छ त्यसले त राष्ट्र कब्जा भइहाल्छ नि।
सहज भयो।
भने यस्ता चिजमा अलिकति सचेतना, विकल्प के त? सबै all eggs in one basket राख्ने कि नराख्ने जरुरी छ कि छैन? भने यो राष्ट्रको हिसाबमा सोच्नु पर्यो कि एउटा सानो मिसफायर हुन साथ राष्ट्रले 10 दिनको काम होला तर राष्ट्र 10 वर्ष पछाडि परिदिन्छ कि। त्यहाँ यस्ता चिजहरूमा हाम्रो चाहिँ सचेतना अथवा संवेदनशीलता, सोच्ने शैली भनौँ अथवा चाहिँ नि केही हुँदैन भन्ने के अरे एउटा हेकेर जाने अथवा चाहिँ नबुझिया हो कि यस्ता चिजमा चाहिँ धेरै ठाउँमा कमी कमजोरी छ। त्यहाँ हरेक ठाउँ भल्नरेबल छ कि मैले भन्न खोजेको, मैले देख्दाखेरि
सुरक्षाका सवालमा हामी सिरियस छैनौँ, होइन?
पटक्कै छैन भने हामी
विकल्पहरूको बारेमा यसो हुन सक्छ, यसो हुन सक्छ भनेर सोच्दै सोच्दैनौँ।
सोच्दै सोच्दैन। अब राबीलाई यति पङ्गु बनाइदिएको छ कि अब आँखा र कान त्यही हो, खालि बोल्ने संयन्त्र राजनीतिले राखेर त्यसलाई तहस नहस पारेपछि त्यसले के देख्छ र के सुन्छ?
राजनीतिक हस्तक्षेप बढ्ता भयो सुरक्षा संयन्त्रमाथि, यो स्पष्ट छ।
अति नै अति मतलब उहाँले सुरक्षा सबभन्दा बलियो बनाउने र अनि हाम्रो चाहिँ उहाँको पनि सुरक्षा भनेपछि हामी राजनीतिक सुरक्षा भनेपछि संविधानको सुरक्षादेखि लिएर उहाँहरूको पोलिसीको सुरक्षादेखि लिएर उहाँको सरकारको सुरक्षा सबै पर्छ नि। त्यो सबै सुरक्षालाई सहयोग पुर्याउनु त आखिरी सुरक्षा निकाय नै हो नि। अब उहाँहरूले गृहमन्त्रीले दुईवटा चाहिँ डिआइजी फेर्न पाएपछि आफूलाई चाहिँ सुरक्षित सम्झिने, चुनावको बेलामा चुनाव जित्छु भनेर चाहिँ चल्ने हो भनेदेखि यति क्षुद्र किसिमको सोच राखेर बस्ने हो भनेदेखि त देशको भविष्य त ठिक छैन।
अब म यो बडा चिन्ता जाहेर गर्नु, अब म तपाईँको ध्यान यो छिमेकी देश, शक्ति सम्पन्न देशहरूमा यो बढ्ता जुन खालको एउटा तनाव उत्पन्न हुन थालेको छ, अमेरिकाको कुरै गर्न सकिन्छ, उत्तर कोरियाको कुरा गर्न सकिन्छ, एसियन कन्ट्री हाम्रो दुई छिमेकी देशहरूमा दोकलामको घटनासँग पनि जोडेर हेर्न सकिन्छ, काहीँ न काहीँ पश्चिमाहरूको इन्ट्रेस्टको कुरा गर्न सकिन्छ, अनि साउथ चाइना सीमा त्यो बढोत्तरीमा रहेको त्यो पश्चिमाहरूको उपस्थिति, अनि यी समग्रमा हेर्दा नि यो हाम्रो देश जहाँ हामी वास्तवमा साधन स्रोत केही पनि हाम्रो त्यस्तो पनि छैन, बडा कमजोर निरीह अवस्थामा छौँ।
हजुर हजुर
कतै संसार एउटा काहीँ न काहीँ द्वन्द्वतर्फ अथवा लडाइँतर्फ उन्मुख हुँदैछ, हामी यसमा निरीह भएर बसिरहेका छौँ, यस्तो ढङ्गले पनि मानिसहरू सोच्ने गर्दा रहेछन्। यो अवस्थामा नेपाल जस्तो निरीह मुलुक भनौँ होइन, सुरक्षाका सवालमा, डिफेन्सका सवालमा हामीले खास भूमिका निर्वाह गर्न सक्ने स्थिति पनि छैन। यस्तो बेलामा कसरी सोच्नुपर्छ हाम्रो राजनीतिक नेतृत्व, सुरक्षा नेतृत्वले कसरी सोच्नुपर्छ?
हेर्नुहोस्, तपाईँले निरीह भन्नुभयो, वास्तवमा नेपाल निरीह बनाइएको, नेपाल वास्तवमा निरीह चाहिँ नि छैन। किन छैन भने नेपालको स्रोत साधनलाई सही ढङ्गबाट चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भनेदेखि नेपाल चाहिँ नि धेरै नै चाहिँ नि एउटा सक्षम र बलियो राष्ट्र पनि हुन्छ। र भएकै स्रोत साधनबाट पनि सुरक्षाको निकायमा त निरीह भन्नुभयो, यही सुरक्षा निकायलाई जे छ हामीसँग र चाहिँ जे हामीले प्राप्त गर्न सक्छौँ त्यो चाहिँ पुर्याइदिन सके खण्डमा पनि यसमा जुन मैले एउटा पोटेन्ट डेटरेन्स भने नि प्रतिकारात्मक क्षमता हामीले आफैभित्र पनि हामीले चाहिँ त्यो विकास गर्न सक्छौँ, नसक्ने होइन। र त्यति साह्रो हामी निरीह पनि छैनौँ। अब अहिलेसम्म बाहिर आउँदैन, यो राष्ट्रिय सुरक्षा नीति बल्ल बल्ल बन्यो, तर त्यसलाई कार्यान्वयन गर्न कोही पनि चाहिराख्नु भएको छैन। त्यो जुन गहनता अब खालि राजनीतिक स्वार्थले मात्रै हेरेर त भएन नि, पूर्वाग्रही हिसाबबाट हेर्नु नि। राष्ट्रिय सुरक्षा नीति भनेको कुनै छ भने त्यसलाई रिभ्यू अथवा पुनरावलोकन भइरहन्छ, त्यसलाई सुधारिँदै गइन्छ नि। अब त्यसलाई मिटप्याक गरिदिइहाल्नु भयो अहिलेको भनेपछि अब भीमरावले ल्याएको एमाले ल्याएको भन्ठाने होला, मिटप्याक गर्यो। राष्ट्रिय सुरक्षा नीति छैन छैन, जिरो।
त्यो कार्यान्वयनतर्फ उन्मुख छैन,
र त्यो एमालेको र काङ्ग्रेसको भन्ने चिज हो नि, त्यो त राष्ट्रको राष्ट्रिय सुरक्षा नीति हो नि त। अब उहाँले त्यसो ओनरसिपै नलिदिने, यो गर्दाखेरि एउटा चाहिँ अब यो मानसिकता परिवर्तन कसरी लिएर आउने हो यसमा सुरक्षा निकायले अलिकति उहाँहरूलाई घचघच्याउन पर्ने आवश्यकता बोध गराउनु पर्ने छ। तपाईँले सुरक्षामा त्यति निरीह पनि होइन, एउटा चाहिँ डिफेन्स स्ट्राटेजी जुन नेपालले अगाडिदेखि नै बनाएको छ, त्यो स्ट्राटेजीमा नेपाल अहिलेको अहिले कसरी खान्छु भनेर खाइँदैन कि
सबल छ त्यो सबल,
होइन। मतलब सबल भने मतलब जुझ्न सक्ने सबल छैन, तर केही समस्या टिक्ने सबलता त छ नि। नभए किन राख्ने सेना भनेको? सेना भनेको परि आउँदाखेरि आखिरी कुरा त त्यही हो नि त, अन्तिम हो त्यो त टिक्छ नि त।
अन्तिम अप्सन होइन।
टिक्ने उसको पनि आफ्नै चाहिँ एउटा स्ट्राटेजी छ, आफ्नो रणनीति छ। अब हाम्रो चाहिँ साधारण सिद्धान्त चाहिँ के भने केही समय टिक्ने र युएनमा गएर चाहिँ त्यो साउन्डिङ गर्ने, ताकि अन्तर्राष्ट्रिय समुदायले आएर नेपालको चाहिँ नि फेरि इन्ट्रेस्ट जोगाइदियोस् अथवा चाहिँ जोगाइदियोस् भन्ने छ। त्यति टिक्न सकिन्छ भने चाहिँ त्यो टिक्न सक्ने तयारी पनि छ। अब पढ्दाखेरि कति सक्छ, अब टेस्ट भएको छैन मात्रै कुरा हो भनेको त्यस्तो निरीह चाहिँ नि एक्चुअली कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भन्नुभयो इन्डियाले कति एकछिनमा खाइदिन्छ भन्नुभयो। अब उहाँहरू बुझ्दै नबुझी बोलेर जो मान्छेले जुत्तै लाग्दैन जिन्दगीभर त्यसले जुत्ता लाउँदाखेरि फोका उठ्छ र जुत्ता लाउँदा सजिलो हुन्छ भनेर बोल्न मिल्छ भनेको हो। यो सबै चाहिँ यस्ता चाहिँ लाल बुझक्कड धेरै भइदियो कि। अनि अब सेनाको विषयमा कति विश्लेषण लेखिदिनुहुन्छ, अब यो पिस्तोल उठाउँदाखेरि कति हुन्छ थाहा छैन, मोबाइल उठाएको कि पिस्तोल उठाएको थाहा उहाँलाई हुँदैन, चिसो हुन्छ कि तातो हुन्छ थाहा छैन। एउटा पिस्तोल अथवा राइफल भनेको जिन्दगीमा चाहिँ सेनाको भनेको चाहिँ नि केही देख्नु भएको छैन। अब पढेको भरमा लेखिदिनुहुन्छ कि हो भनेपछि मैले जुत्ता नलगाएको मान्छेले चाहिँ नि जुत्ता लाउँदा फोका उठ्छ र जुत्ता लाउँदा सजिलो हुन्छ भन्ने कुरा गरे जस्तो धेरै भइराखेको छ। विज्ञ हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ, PhD पनि गर्नुभएको छ, ठिक छ नि। तर चाहिँ यो चिजहरू चाहिँ नि सम्बन्धित मान्छेले तयारी नगरे होइन गरिराखेको छ। र हाम्रै सुरक्षा संयन्त्रलाई चाहिँ साँच्चीकै यही देशको रिसोर्सेसले मात्रै पनि थेकिदिने र मिलेसम्म अप्टिमम युटिलाइजेसन भन्छ नि म्यानेजमेन्ट। अब म डिफेन्स म्यानेजमेन्टको विद्यार्थीहरू भएको हुँदाखेरि त्यो गर्दाखेरि पनि नेपाल त्यति निरीह चाहिँ छैन कि हामी बनाएको हो हामी निरीह। अब यो बनाएको भन्दाखेरि उहाँहरूकै चाहिँ नि बुमेराङ चाहिँ उहाँहरूकै टाउकोमा बज्रिने चिज छ नि फेरि निरीह भएपछि त कसको टाउकोमा बज्रिन्छ र? उहाँहरूकै हुने प्रधानमन्त्री जाने हो, उहाँहरूकै हुने मन्त्री पद जाने हो। अब के भन्नु, यसलाई समस्या छैन नि त। त्यही कारण यो चिज नबुझेको पनि हो, बुझाउनु सक्नु पर्यो। बुझाउनु नसक्नुमा चाहिँ नि मलाई लाग्छ सुरक्षा निकायको पनि कमजोरी छ त्यसमा।
नेतृत्व काहीँ न काहीँ जिम्मेवार छ। अब म तपाईँको ध्यान नि डोकलामको हालै जुन घटना जसरी अघि बढिरहेको छ, हुन त यहाँले अघि नै जवाफ दिनुभयो यो धेरै लामो समय जाँदैन, यो कुनै न कुनै एउटा ट्रिकी उसमा रहेको छ भनेर भन्नुभयो। अनि यो सँगै फेरि जोडिएको एक त श्रीलङ्कामा चिनियाहरूको उपस्थिति र श्रीलङ्का सरकारको काहीँ न काहीँ त्यो निरीहपन अनि क्षमताको विषयसँग जोडेर अनि भारतको पनि अलिकति काहीँ न काहीँ सशङ्कित अनि पाकिस्तानको घटनासँग पनि जोडेर हेरिन्छ, चीन र पाकिस्तानको त्यो सामिप्यता अनि नेपाल र भारत बीचको अलिकति विशेष सम्बन्ध हो क्या हो भन्ने चिनिया त्रास अनि भारतले फेरि यो चिनियाहरूसँग सामिप्यता राख्ने पक्ष नेपालको राजनीतिमा हावी हुन खोज्या हो कि क्या हो भन्ने। अनि तपाईँले अघि पनि भन्नुभयो यदि हामीले आफ्नो ढङ्गले म्यानेज गर्न सकेनौँ भने अर्को मुलुकको प्रवेशलाई कसैले रोक्न सक्ने स्थिति पनि छैन भनेर भन्नुभयो अघि। यो संसार बडा कता कता फेरि अर्को वारतर्फ जान्छ कि क्या हो, अमेरिकाको घटना, उत्तर कोरिया, चीनको इन्ट्रेस्ट, यी समग्रमा जोडेर हेर्दा एसियन मुलुकहरूमै पनि अनफेयर खालको प्रतिस्पर्धा बढोत्तरीमा रहेको अनि हामीले काहीँ न काहीँ फेरि त्यो भूमिका हामीले देखाउन नसकेको, कुनै मुलुकको पकेटको कन्ट्रीको रूपमा रूपान्तरित गराउने पक्षहरू काहीँ न काहीँ हाबी हुन खोजेको नेपालको आन्तरिक राजनीति हो, यो पक्ष पनि छ। यसरी समग्रमा जोडेर हेर्दा मानिसहरू अलिकति तर्सेको, अलिकति डराएको, ए के हुने हो है भन्ने त्यस्तो पनि छ, विकल्प पनि देखिँदैन। यो विषयलाई चाहिँ कसरी हेरिनुपर्छ एउटा सुरक्षाविदको नजरमा? तपाईँ अनुभवी व्यक्ति पनि हुनुहुन्छ।
अब यस्तो छ, म तपाईँलाई एउटा हाइपोथेसिस राख्छु यसमा चाहिँ नि, र एउटा चाहिँ नि सानो चाहिँ नि वास्तविकता के हुन्छ, जब कुनै पनि देश शक्ति सम्पन्न हुन्छ, आर्थिक र सैनिक खास गरिकन, भनेपछि उसले आफूमा मात्रै बस्दैन कि उसले इन्फ्लुएन्स बढाउन चाहन्छ। र यो चाहिँ प्राकृतिक नियम हो। यो चाहिँ नि के के तपाईँको रक्षा विषयमा चाहिँ नि म शक्तिशाली भयो भने म आफ्नो देशभित्र मात्रै बसेर कसले चिन्छ र मलाई बाहिर चिनाउनु पऱ्यो नि त मैले, त्यही कारण मैले आफ्नो प्रभाव बढाउन बाहिर जान्छु। त्यो स्वाभाविक कुरा हो, संसारमा जहाँ पनि हुन्छ। र त्यो हिसाबमा अहिले चाहिँ भारत पनि गइरहेको छ, चाइना पनि गइरहेको छ। हो, अब यो इन्ट्रेस्ट बढाउने हिसाबमा बढ्दाखेरि अनि टक्रार खान्छ कि टक्कर खान्छ नि, दुईवटा इन्ट्रेस्ट कन्फ्लिक्ट जुझ्छ नि त। त्यो जुझ्दाखेरि त्यहाँनिर चाहिँ कन्फ्लिक्ट हुन्छ र त्यसमा चाहिँ के के समस्याहरू निस्किन सक्छ। अब यो चिज प्रक्रियामा दुवै चाहिँ देश लागिरहेका छन्। अब हामी संवेदनशील ठाउँमा छौँ, हाम्रो भूमिका अति गहन पनि छ, जाने भनेदेखि नजाने भने निरीह पनि छ, दुइटै कुरा छ। त्यही कारण हामी यो म आउँछु यसको विषयमा। अब अर्को चाहिँ नि तपाईँले यही श्रीलङ्का भन्नुभयो, तपाईँ चाहिँ साउथ चाइना सी भन्यो, सबैतिर चाहिँ के भने आफ्नो प्रभाव जमाउन खोजेको दुवै देशले यो हुने चिज हो। अब अमेरिका र चाइनाको कुरा गरौँ। अमेरिकाको इकोनोमी भनेको वार इकोनोमी हो। अमेरिकाले संसारमा कहीँ न कहीँ लडाइँ गराइ नै राख्छ कि, किनकि उसको इकोनोमी नै वार इकोनोमी हो।
त्यही कारण उसले चाइनाले चाहिँ तपाईँको 200वटा जहाजभरि चाहिँ लुगा पठाएर चाहिँ कति मिलियन चाहिँ अमेरिकालाई घाटा पर्यो अथवा चाहिँ ट्रेड डेफिसिट भयो भन्ला, तर अमेरिकाले 16वटा हवाईजहाज पठाउन साथै त्यो चाहिँ नि हजारौँ गुणा बढी फाइदा गरिसकेका हुन्छ। तर उसको चाहिँ नि सेकेन्ड वर्ल्ड वार पछि नै उसको वार इकोनोमी हो। उसको वार इकोनोमीमा उसले कहिले पनि दखल दिन चाहँदैन। अमेरिकाले चाहिँ नेसनल इन्ट्रेस्टमा दखल पर्यो भनेर भनेको त्यो चाहिँ इन्डाइरेक्टली कोड वर्ड के हुन्छ नि, उसको ओइलको इन्ट्रेस्टमा दखल पर्यो भन्छ। नेसनल इन्ट्रेस्ट ओइल रहेछ, ओइल भनेको कहाँ चाहिँ आफ्नो देशको होइन, कि अरबको हो कि चाहिँ नि सेन्ट्रल एसियातिरको हो। मतलब यसरी चाहिँ उनीहरूले सोचिराखेको हुन्छ आफ्नो उसको लागि। अब सरकार लडाइँको कुरा गरौँ भने इन्डिया र पाकिस्तानमा हाइपोथेसिस, अमेरिका र पाश्चात्य मुलुकले इन्डिया र चाइनालाई मिल्न पनि दिँदैन, इन्डिया र चाइनालाई लडाइँमा जान पनि दिँदैन।
त्यसको मूल कारण के हुन्छ? मिल्न नदिनुको पछाडि के, अनि त्यो लडाइँमा जान पनि नदिनु, यसको अलिकति व्याख्या।
यस्तो मिल्न दिन साथै इन्डिया र चाइना मिल्न साथ संसारको ठुलो इकोनोमी होइन सुपर इकोनोमी हुन्छ कि भनेपछि अमेरिकासँग ओझेलमा पर्न जान्छ त्यो बेला गएर। र अमेरिकाले त्यो चाहने त सम्भवै छैन र पाश्चात्य मुलुकले पनि चाहने सम्भवै छैन। यसै पनि बिस्तारै उनीहरू चाहिँ न्यूनीकरण भइराखेकै छन्। त्यस कारण यो कुनै पनि हालतमा हुन दिँदैन। त्यस कारण अमेरिकाले अहिले भारतसँग धेरै नजिकी राखेको छ। इन्ट्रेस्ट भनेको चिज चाहिँ नि फेरि बदलिरहन्छ। हिजो भारत सोभियत रुससँग त्यति नजिक थियो, आज छैन नि त, होइन? हिजो चाइना र चाहिँ नि भारतको चाहिँ नि इन्ट्रेस्ट नेपालसँग एकदम सहज थियो, राम्रो थियो नि। अब चाहिँ नि तपाईँको लिपुलेको गएपछि भारत र चाइनाको के इन्ट्रेस्ट मिल्यो, हामीलाई सोध्दै नसोधिकन उनले चाहिँ नि व्यापार गर्ने भनेर चाहिँ नि सम्झौता गर्ने त्रिदेशीय होइन भने इन्ट्रेस्ट बदलिन्छ, छिमेकी बदलिँदैन, बदल्न सकिँदैन, तर इन्ट्रेस्ट त बदलिरहन्छ।
जबकि त्यो त्रिदेशीय मामला,
त्यही इन्डिया रसियाको त्यति नजिक थियो, आज चाहिँ छैन, अब अमेरिकाको नजिक छ। अनि इन्डिया चाहिँ फेरि जस्तो सुकै भए तापनि त्यो गोराले पेलेको देश भयो नि त्यो त, त्यो भित्रबाट त्यसले गोरासँग चाहिँ फेस गर्न सक्दैन के। तपाईँ नरेन्द्र मोदी जस्तो डाइनामिक लिडर हेर्नुहोस् त, ट्रम्पसँग औँला मार्न गएको तरिका, ट्रम्पले धाप मार्छ यसो गर्दैन झुको होइन।
मनोबल गिरेको, मनोबल काहीँ झुकेर झुकेर
अब हामीलाई त कजाउँछ फेरि उसले के। मैले भन्न खोजेको त्यो मानसिकता उनीहरूमा छ कि एक किसिमको दास मानसिकता हो र त्यो दास मानसिकताको पनि दास मानसिकता बोकेर हाम्रा नेताहरू बसेका छन् भनेपछि त्यो त थर्ड क्लास मानसिकता भयो नि।
गोराका दासी उनीहरू भए, फेरि दासीका पनि महादासी जस्तो त्यसको।
त्योभन्दा पनि त्यो विडम्बना त के हुन सक्ला, हुनु नपर्ने हो नि। अहिलेसम्म कलोनी नभएको देश होइन, कति कुरा छ हामीले गौरव गर्ने चिजहरू, तर उहाँहरूले बिर्सिनु भयो, इतिहास त बिर्सिहाल्नु भयो। भन्यो भनेदेखि के के भन्नुहुन्छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो, एकता गर्नुभयो। नेसनल बिल्डिङ काम कसले गर्यो त आजका दिनसम्म? राजा महेन्द्रले गरे के। तपाईँहरू नेसनल बिल्डिङ भने के हो? पृथ्वीनारायण शाहले एकीकरणपछि राष्ट्रिय निर्माण गर्न सक्नु भएन, नेसनल बिल्डिङ गर्न भ्याउनु भएन, सक्नु भएन। त्यसका तफसिलका अरू नेताले पनि नेसनल बिल्डिङ काम गर्न सक्नु भएन। नेसनल बिल्डिङको काम सुरु भयो राजा महेन्द्रको पालिमा। अब राजा महेन्द्र भिलियन यहाँ फेरि मतलब विश्लेषण यसरी हुँदैन। विश्लेषण गर्ने मान्छेले एकदम न्युट्रल भएर विश्लेषण गर्नुपर्छ कि पक्षपाती भएर विश्लेषण गर्नु भनेको त्यो पूर्वाग्रहको विश्लेषण होइन नि, त्यसलाई पनि विश्लेषण भन्छ र। त्यसले गर्दाखेरि यस्ता चिजहरू भइरहेका छन्। अब एउटा चाहिँ सुपर पावर हुन्छ इन्डिया र चाहिँ चाइना मिल्यो भनेदेखि त्यो पाश्चात्यले चाहँदैन
मैले यसमा अलिकति थप्न चाहेँ, राजा महेन्द्रको विषय काहीँ न काहीँ जोड्दा म पनि काहीँ न काहीँ त्यसलाई आफूलाई अलिकति नजिकबाट बुझ्ने प्रयत्न गरिरहेको हुन्छु कि त्यो यहाँको जुन राजनीतिक नेतृत्व छ त्यसले साँच्चै जहिले पनि राजा महेन्द्रलाई भिलेन भन्छ, तर राजा महेन्द्रले नेसनल बिल्डिङको प्रोसेसमा अहम भूमिका निर्वाह गरे जो यहाँले भन्नुभयो, त्यसको अलिकति व्याख्या गरिदिनुहोस् त।
होइन। नेसनल बिल्डिङ भने यस्तो छ नि, नेपाल पृथ्वीनारायण शाहले बनाइदिनु भयो, त्यसपछि नेपाल चिनिँदैन थियो नि, अब बेलायतीले चाहिँ डोमिनेट गरेर बस्यो, अब इन्डियाकै डोमिनेसनमा बस्यो आदि हुँदा हुँदै नेपाललाई चिनाएकोले महेन्द्रको पालिमा संसारमा चाहिँ नि सम्बन्ध विकास गर्नुभयो, राष्ट्रिय युएनमा गएर चाहिँ मेम्बरसिप लियो, चाइनासँग रिलेसन्स भयो, संसारका विभिन्न देशमा डिप्लोमेटिक रिलेसन्सहरू भयो, राष्ट्रिय विकास निर्माण काममा भिजनरी, अब पूर्व पश्चिम राजमार्गदेखि लिएर देशको विभाजन भयो, अब इन्डियन चाहिँ नि चेकपोस्टहरू हटाउने कामदेखि लिएर इन्डियन चाहिँ जुन बसिरहेका थिए नि, यहाँ त थुप्रै चाहिँ नि इन्डियन ब्युरोक्रेसीहरूले हाम्रो देशलाई सञ्चालन गरिरहेका थिए नि त, प्रशासनदेखि लिएर सबैतिर, उहाँले निकालिदिनु भयो नि त यो चिजहरू। राष्ट्रिय अनि मुद्रा चलाइदिनु भयो, सबै इन्डियन मुद्रा चल्थ्यो, नेपालभरि नेपाली मुद्रा चलाइदिनु भयो, भाषा नेपाली हिन्दी बोल्ने ठाउँमा नेपाली भाषा चलाइदिनु भयो, अब पूर्वाधारहरू थुप्रै विकास गरिदिनु भयो।
मतलब भिजनले सुरु त गर्नुभयो नि त उहाँले।
त जसले त्यो भन्यो त्यसलाई अहिले त्यसरी प्रस्तुत गरिन्छ होइन,
होइन, नेसनल बिल्डिङको कुराहरू यसरी हुन्छ कि जसले गरे पनि हुन्छ नेसनल, हाम्रो अहिले पनि भइरहेको छ नेसनल बिल्डिङका कति कामहरू, तर एकै त्यहाँबाट पृथ्वीनारायण शाहपछि आएर स्वतः उहाँका आएर नेसनल बिल्डिङको कुरा सुरु भयो कि। त्यही कारण त्यो कुरा चाहिँ नि गरे मान्छेलाई गरे त भन्नु पऱ्यो नि। आज देशमा कुनै पनि चिज यसो गौरव साथ भन्नु पऱ्यो भने के छ भन्दाखेरि उहाँको पालिमा सुरु गरेका चिजहरू हुन्छ कि यिनीहरूले चिनसँग कोदारी मार्ग खोलिदिनु भयो, यस्ता चिजहरू नेसनल बिल्डिङको काम उहाँले गर्नुभएको हुँदाखेरि अब मान्छेले पूर्वाग्रही भएर सोच्ने हो भने त्यो तुक नभएको कुरा गर्दाखेरि अर्थ छैन। अन्यथा चाहिँ यसरी चाहिँ नि देशको चाहिँ नि अस्तित्व हरेक चिज चाहिँ नि संरक्षण गर्ने। अब त्यसमा बीपी कोइरालाले जुन इन्डियन पार्लियामेन्टमा चाहिँ नि जवाहरलाल नेहरूले बोलेको चिज हिमालसम्म चाहिँ हाम्रो चाहिँ सुरक्षाको ऊ हो भन्दाखेरि उहाँले रिफ्युट गर्नुभयो नि, त्यो हो नि तरिका त, त्यो हो नि राष्ट्रियता भनेको, त्यो हो नि त भिजन भनेको, त्यो हो नि स्ट्यान्ड भनेको। त्यही कारण बीपी कोइरालाले त्यति राम्रो स्ट्यान्ड लिनुभयो। अब खालि चाहिँ नि एउटा दुईवटा इन्सिडेन्ट लिएर चाहिँ नि सो राम्रो चिजलाई चाहिँ नि गौण गरिदिएर भिलेन मात्रै बनाउन खोज्यो भने के अर्थ छ र? नेपालको अलिकति दुर्भाग्य जस्तो हाम्रो विश्लेषकहरू के नेपालमा राजाले कति राज्य गरेर बाँचेकै छैनन्, कोही बच्चा थिए, कोही के थिए, र चाहिँ नि जो राजाले के गर्न खोज्यो त्यो भिलेन बनाइदिइहाल्छन् कि गर्न खोज्ने भिलेन बनाइदिन्छन्। जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्रलाई भिलेनै बनाइराखेको छ नि त, होइन? राजा महेन्द्रले भिलेनै बनाएको हो नि त, के गर्न खोजेका थिए, अब गर्न नसक्नु अर्कै कुरा होला। अब हाम्रो राजा वीरेन्द्र सरकार साह्रै सोझो, साह्रै ज्ञानी, भेरी गुड किङ भनिदिनुहुन्छ।
जसले भूमिका नै केही निर्वाह गर्नु सकेन है,
होइन, मैले भने हाम्रो चाहिँ कसैले के छ भने केही गर्न खोज्ने मान्छेले भिलेन बनाइदिइहाल्ने, अनि के नगर्ने मान्छे नि धेरै गुड गुड भन्ने। राजा वीरेन्द्र पनि कति भिजनरी काम गर्नु भएको छ उहाँले, तर त्यो मेटेरियलाइजै हुन सकेन कि। उहाँले चाहिँ नि जस्तो 50को ट्रिटीदेखि लिएर यो के नेपाल चाहिँ नि एसियन कन्टिनेन्टको चाहिँ पार्ट हो, यो के हिन्दू उसको चाहिँ नि महाभारतको चाहिँ पार्ट होइन भने कति कुरा उहाँले भन्नुभएको छ। अब जोन अफ पिसको कुरा गर्नुभएको छ, राम्रो राम्रो भिजन त ल्याउनु भयो, he is visionary, तर मेटेरियलाइज गर्न सक्नु भएन कि, त्यहाँ इनइफेक्टिभ जस्तो भयो।
नेतृत्वको त्यो क्षमताको विषय रह्यो है। म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, तपाईँसँग लामो कुरा हुनसक्छ तर समय साथ दिँदैन कि।
हजुर,
जुन ढङ्गले विश्व राजनीति, विश्व अहिले दुनियाँ जसरी एउटा काहीँ न काहीँ युद्धको अवस्थातर्फ उन्मुख हुन खोजेको हो कि भन्ने काहीँ न काहीँ त्रास पनि छ।
अघि भन्नुभयो।
हामी जस्ता देशहरू त्यसमा भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ। भलै हामी पिस किपिङ फोर्सको रूपमा सेना पनि जान्छ, प्रहरी पनि जान्छ, त्यसै त्यो आय आर्जनको एउटा बेस पनि भएको छ, काहीँ न काहीँ हामीले सम्बन्ध पनि विकास गरिरहेका छौँ भनिन्छ। त्यो राजदूतको जस्तो भूमिका हाम्रा ती पिस किपरहरूले त्यहाँ पनि निर्वाह गरेका छन्, असल सम्बन्ध कायम गर्न संसारलाई, त्यो पनि भनिन्छ। तर हाम्रो आफ्नै सुरक्षाको अवस्था चाहिँ यस्तो छ, इन्सर्टमा मात्रै भनिदिनु होला, यस्तो अवस्थामा हाम्रो राजनीतिक नेतृत्व र हाम्रो सुरक्षा नेतृत्वले निर्वाह गर्नु पर्यो, थ्रेटलाई कसरी सामना गर्ने, इन्सर्टमा प्लिज।
हेर्नुहोस्, यो सुरक्षा र सुरक्षा प्रतिरक्षा र चाहिँ नि यो कुटनीति भनेको यो पन्जा र हात जस्तै हो कि, भित्र हातभित्र पन्जा के पन्जाभित्र हात राखेर जे काम गरिन्छ सँगसँगै काम गर्नुपर्छ। हामी त्यहाँ आइसोलेसनमा काम गरिरहेका छौँ, परराष्ट्र आफ्नै लाइनमा हिँडेको छ, सुरक्षा आफ्नै लाइनमा हिँडेको छ, एकदमै गल्ती छ।
कोअर्डिनेसन छैन,
यो ठुलो अहम कमजोरी, राष्ट्रिय कमजोरी भन्छु म यसलाई चाहिँ नि। यो दुईवटा बिचमा कोअर्डिनेसन हुनुपर्छ। मैले अघि सानो तपाईँले म एक सेकेन्डमा सक्दिन्छु, जुन चीन र भारत चाहिँ नि मिल्न दिँदैन भन्ने कुराहरू आर्थिक कुरा भयो, लडाइँ गर्न किन दिँदैन भनेदेखि यो दुईटाले लडाइँ गऱ्यो भनेदेखि दुइटै न्युक्लियर पावर हो र चाहिँ नि वर्ल्ड वार नभए पनि बिग वारमा चाहिँ जान सक्छ र बिग वार जाने सिलसिलामा कतै न कता चाहिँ फ्याट्ट चाहिँ न्युक्लियर ट्रिगर भइदियो भनेदेखि त्यसले चाहिँ ग्लोबल डिजास्टर गर्छ र त्यो पनि अमेरिका र पाश्चात्य मुलुकले हुनै दिँदैन कि। त्यसले गर्दाखेरि इन्डियालाई अहिले पाश्चात्य मुलुकले एक किसिमबाट प्रभावमा पारिसक्यो, इन्डिया प्रभावमा परिसक्यो। इन्डियाको र चाइनाको दुइटैको इन्ट्रेस्ट यो जुन अहिले one belt one road initiative छ नि, त्यसमा मिल्न गयो भनेदेखि यो पाश्चात्य मुलुकहरू साइडलाइन लाग्छन् र त्यो मिल्न गयो भने यिनीहरू ठुलो चाहिँ नि शक्ति सम्पन्न आर्थिक र सैनिक हिसाबमा हुन्छन् भनेपछि संसारलाई चाहिँ नि गौण पर साइडलाइन लाग्न पुग्छन् र त्यो चिजमा हामीले फाइदा लिन सकेनौँ भनेदेखि रियल दौडेर हामी हेर्ने हुन्छौँ, फाइदा नलिने हुन सक्छौँ। फेरि है इन्ट्रेस्टको कुरा आयो, राष्ट्रिय स्वार्थको कुरामा जाँदाखेरि भारत र चिनको इन्ट्रेस्ट मिलिएर जुन हामीलाई चाहिँ नि लिपु लेखमा गरे जस्तै बाटो मात्रै लिने, रियल दौडा हामी हेर्ने, फाइदा के पनि नलिने पनि हुनसक्छ। त्यसमा हामी त्यहाँ सचेत हुनु जरुरी छ।
हामी हेरेका हेरे ठाकरे ठाकरे
त्यही कारण हाम्रो काम चाहिँ नि त्यो दौडेको बेलामा चाहिँ त्यसबाट लिने ट्याक्स चाहिँ लिएर हामी धनी हुनुपर्छ र अरू फाइदा पनि लिनुपर्छ। यो चाहिँ नेपालको स्ट्राटेजी हुनुपर्छ। अब यसमा हामी कति सोच्न सक्छौँ कति सक्दैनौँ आफ्नो ठाउँमा हो। अनि हामी यो ठाउँमा बसेको हुँदाखेरि गल्ती गऱ्यौँ भने नेपाल पाश्चात्य मुलुक अथवा शक्ति सम्पन्न राष्ट्रको चाहिँ खेल मैदान चाहिँ हुन्छ। किन हुन्छ भनेदेखि चाइनालाई कन्टेन गर्ने पाश्चात्य मुलुकको इन्ट्रेस्ट हो, भारत पनि उतातिर लाग्यो भनेदेखि त भारतको ठुलो प्रभाव यहाँ छँदै नै छ। र यो चाहिँ खेल मैदान भइदियो भनेदेखि उत्तरको मान्छेले पनि कति जहाँसम्म पुग्छ त्यसले पनि त्यहाँ खेल मैदान सुरु गरिहाल्छ। हामी त चाहिँ नि यति चाहिँ नि नराम्रो चाहिँ नि के साँडेको जुधाइमा बादशाहको मिचाइ पर्छ, अस्तित्व हाम्रो कम्प्रोमाइज हुन्छ त्यो बेला गएर। यो चिजमा हामी सचेत हुने नहुने हो भने दिन खराब छ। त्यही कारण मैले के भने डिप्लोमेटिक आर्मर अथवा कूटनीतिक कवच र चाहिँ नि यो प्रतिरक्षात्मक कवचमा चाहिँ नि हामी सचेत भएर हामीले आफूलाई सक्षम बनाउनै पर्छ। र चाहिँ नि यही दुईटा हो हामीले चाहिँ खेल्न सक्ने चाहिँ नि हत्कण्डा, यसलाई राम्रोसँग चलाउन जान्नुपर्छ हामीले।
मुलुकलाई सबल नेतृत्व जरुरी छ कि सबै सचेत हौँ।
अनिवार्य छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशरबहादुर भण्डारी, अवकाश प्राप्त जनरल नेपाली सेना, एउटा सुरक्षाविदको नजरमा पछिल्लो नेपालको स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।